गुजारिराखिरहेछ। उत्तिकैमा नेकपा एमाले महाधिवेशनको मिति टुङ्गो लगाएर घोषणा गरिसक्यो, त्यहाँभित्र पनि नेतृत्वमा जानेहरूको चर्चा सुरु भइसक्यो। उता माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका 10वटा वामपन्थी कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट भनेर पार्टी बनाइसके। यता विप्लवले नेकपा माओवादी भनेर पार्टी दर्ता गरिसके। घनश्याम भूषालहरू आफ्नै ढङ्गले लागिरहेका छन्, जनार्दन शर्माहरू आफ्नै हिसाबले लागिसके। नेपाली काङ्ग्रेस जहाँको तिस। महाधिवेशनको विषय उठ्यो, काङ्ग्रेसका बैठक भए, अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। भदौ 23 पछाडिको नयाँ राजनैतिक परिस्थिति सँगसँगै नेपाली काङ्ग्रेसमा महाधिवेशनको चर्चा चल्यो, बहस भयो। एक महिनासम्म पटक पटक काङ्ग्रेसका बैठक भए, तर यो बैठकले भनौँ न यी जति पनि बैठक भए ती बैठकहरूले महाधिवेशनको मिति तोक्न सकेन, अहिले पनि सकेको छैन। अहिले पनि काङ्ग्रेसहरू आन्तरिक छलफलमै छन् होला भन्नुपर्छ। सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर सभापति देउवा उपचारका लागि सिङ्गापुर गए। यता काङ्ग्रेसको बैठक काठमाडौँमा एक महिनासम्म चल्यो, विभिन्न चरणमा। काङ्ग्रेस सिजनले महाधिवेशन खोजे, काङ्ग्रेसले बैठक गर्यो, तर काङ्ग्रेसले महाधिवेशनको टुङ्गो लगाउन सकेन, भनेको मिति तय गर्न सकेन। त्यही महाधिवेशनभित्र पनि नियमित महाधिवेशन कि विशेष महाधिवेशन भनेर चर्चा चल्यो, बहस भए, काङ्ग्रेसका आन्तरिक छलफल भए, काङ्ग्रेसका समूह समूहका छलफल भए। ती छलफलबाट पनि अहिलेसम्म महाधिवेशनमा पनि नियमित महाधिवेशन कि विशेष महाधिवेशन काङ्ग्रेसले मिति टुङ्गो लगाउन सकेको छैन र कुन महाधिवेशन गर्ने भनेर त्यो शीर्षक पनि टुङ्गो लगाउन सकेको छैन। शेरबहादुर देउवा उपचार गरेर काठमाडौँ फर्किसकेका छन्। यता काङ्ग्रेसभित्र नियमित महाधिवेशन हुन सकेन भने विशेष महाधिवेशनै भए पनि गर्नुपर्छ भन्नेहरूको पनि आफ्नै जिकिर छ, तर यो जिकिर आफैभित्र मात्रै सीमित बन्न पुगेको छ। एक थरीको चुनाव पछाडि महाधिवेशन गर्नुपर्छ भन्ने, एक थरी यो पुसैभित्र मङ्सिरैभित्र पनि थियो अस्ति त, अहिले हट्दै हट्दै गइरहेछ। अब यो पुस माघ यो चुनाव पछाडि हुन सक्छ, त्यो पनि बैठक कतिवटा सकेपछि। अस्ति काङ्ग्रेसले महाधिवेशन खोज्दै थियो भन्नु पर्यो। महाधिवेशनभित्रको नियमित महाधिवेशन भए पनि विशेष महाधिवेशन भए पनि काङ्ग्रेसले महाधिवेशनको चर्चा गरेको थियो। अहिले महाधिवेशनले चाहिँ काङ्ग्रेससँग मितिको चर्चा गर्न सुरु गरे जस्तो छ। भनेको काङ्ग्रेसले होइन, महाधिवेशनले नै आफ्नो मिति कहिले हो भनेर काङ्ग्रेसलाई सोध्दैछ। मेरो मिति कहिले हो, म महाधिवेशन हो, मलाई नियमित महाधिवेशन गर्ने कि मलाई विशेष महाधिवेशन गर्ने भनेर काङ्ग्रेसलाई सोधे जस्तो भएको छ। एक महिनासम्मका चरण चरणका बैठकहरूले पनि मिति टुङ्ग्याउन सकेन। अहिले काङ्ग्रेसका आफ्ना समूह छन् काङ्ग्रेसभित्र, अरू पार्टीका जस्तै। अब कतै संस्थापन पक्ष, कतै शेखर कोइराला पक्ष, कतै महामन्त्री पक्ष, यी पक्ष पक्ष बीचमा पनि आन्तरिक छलफल हुँदै होला। तर काङ्ग्रेसले महाधिवेशनको मिति तोक्न सकेको छैन। काङ्ग्रेससँग महाधिवेशनले चाहिँ आफ्नो मिति मागे जस्तो भएको छ। यो जुन रफ्तारमा थियो काङ्ग्रेसको महाधिवेशनको विषय, यो बीचमा काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूका 54% हस्ताक्षर पनि सङ्कलन भयो। यो बीचमा काङ्ग्रेसभित्र के कुरा उठ्यो भने होइन, अब नियमित महाधिवेशनै गरौँ, यो विशेष महाधिवेशनले काङ्ग्रेसमा फुट ल्याउन सक्छ, काङ्ग्रेस विभाजन हुन सक्छ भन्ने तर्क पनि आयो। कतिपय संस्थापन पक्षहरूबाट अहिले यो महाधिवेशन गर्ने समय छैन, चुनावमा जानुपर्छ, चुनाव पछाडि महाधिवेशन गर्नुपर्छ। कतिपयले के भने चुनावमा जानलाई महाधिवेशन नगरिकन सम्भव छैन, नियमित महाधिवेशन गरौँ या विशेष महाधिवेशन गरौँ, महाधिवेशन पछाडि नै हामी चुनावमा जान सक्छौँ।
आम तमाम काङ्ग्रेसका कार्यकर्ताहरू महाधिवेशनकै पक्षमा छन्। त्यो नियमित महाधिवेशन होस् कि विशेष महाधिवेशन होस्, त्यति मात्रै छैनन् उनीहरू। महाधिवेशन र नियमित महाधिवेशन, यो महाधिवेशनका लागि महाधिवेशन भन्दा पनि नयाँ नेतृत्व सहितको अबको काङ्ग्रेस भन्दैछन् काङ्ग्रेसी जनहरू। आम कार्यकर्तामा त्यो माग छ। तर काङ्ग्रेसको केन्द्रीय समिति न त विशेष महाधिवेशन न त नियमित महाधिवेशन, आन्तरिक छलफल, आन्तरिक बहस, समूह समूहगत छलफल र बहसमै अहिलेसम्मको समय गुजारिराखिरहेछ। उत्तिकैमा नेकपा एमाले महाधिवेशनको मिति टुङ्गो लगाएर घोषणा गरिसक्यो, त्यहाँभित्र पनि नेतृत्वमा जानेहरूको चर्चा सुरु भइसक्यो। उता माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका 10वटा वामपन्थी कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट भनेर पार्टी बनाइसके। यता विप्लवले नेकपा माओवादी भनेर पार्टी दर्ता गरिसके। घनश्याम भूषालहरू आफ्नै ढङ्गले लागिरहेका छन्, जनार्दन शर्माहरू आफ्नै हिसाबले लागिसके। नेपाली काङ्ग्रेस जहाँको त्यहीँ छ। महाधिवेशनको विषय उठ्यो, काङ्ग्रेसका बैठक भए, अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। अब भन्नुपर्छ अस्ति काङ्ग्रेसले महाधिवेशन खोज्दै थियो, अहिले महाधिवेशनले काङ्ग्रेससँग आफ्नो मिति खोज्दैछ। विशेष महाधिवेशन कि नियमित महाधिवेशन हामीलाई टुङ्गो लगाइदिनु पर्यो जस्तो अवस्था आइरहेछ अहिले। किनभने कार्यवाहक सभापतिको जिम्मेवारी दिएर शेरबहादुर देउवा उपचार गरेर फर्किसक्दा पनि काङ्ग्रेसले महाधिवेशनको टुङ्गो लगाउन सकेको छैन। विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने, यी दुईटै महाधिवेशन मध्ये एउटा महाधिवेशन गर्दा पनि कहिले गर्ने भनेको काङ्ग्रेस ढिलो भयो, काङ्ग्रेस सुस्ताए जस्तो भयो। र काङ्ग्रेस मात्रै सुस्ताएन, यो महाधिवेशनको विषय जसरी उठेको थियो, जसरी यसको एउटा भनौँ न अभियान जस्तो सुरु भएको थियो, अब नेपाली काङ्ग्रेसले महाधिवेशन गर्दैछ, यो महाधिवेशन विशेष महाधिवेशन हुने हो कि नियमित महाधिवेशन हुने हो? महाधिवेशन गर्दाखेरि पनि अब काङ्ग्रेसभित्र एउटा नयाँ बाटो काङ्ग्रेसले तयार गर्छ, त्यो भनेको नयाँ नेतृत्वसहित अब काङ्ग्रेस आउँछ कि भन्ने त्यो सम्भावना उठिराख्दा, देखिराख्दा, हेरिराख्दा काङ्ग्रेसले सबैभन्दा ढिलो भइसकिरहेछ। काङ्ग्रेस अहिले सबैभन्दा काङ्ग्रेस पछाडि पर्यो। अरू राजनैतिक दलहरूले आफ्ना गतिविधि पनि जनता समक्ष पुर्याइसके। एमाले संसद पुनर्स्थापना हुनुपर्छ भनेर जनसभा सुरु गरिसक्यो, र्याली सुरु गरिसक्यो। नेपाली कम्युनिस्ट पार्टीले प्रदेश प्रदेशमा जनसभाको एकता सभाको घोषणा गर्ने भनिसक्यो। वामपन्थीहरू मिलिसके, एउटै भइसके। विप्लवले गुलाबको फुल चाहिँ चुनाव चिन्ह पाइसके, निर्वाचन आयोगमा गएर नेकपा माओवादी पार्टी दर्ता गरिसके। घनश्याम भूषालहरूको आफ्नै अभियान चलेको छ, जनार्दन शर्माहरूको आफ्नै अभियान चलेको छ। नेपाली काङ्ग्रेस बैठकको बैठक, बैठकको बैठकमै छ। यो बैठकका लागि बैठक काङ्ग्रेसले कति पटक गर्ने हो अनि यो महाधिवेशन कहिले टुङ्ग्याउने हो? मैले अघि पनि भने काङ्ग्रेस र काङ्ग्रेसी जनले अस्ति महाधिवेशन खोज्दै थिए, अहिले महाधिवेशनले काङ्ग्रेससँग मिति खोज्दैछ। काङ्ग्रेस ढिलो भयो र काङ्ग्रेसले कहिले टुङ्गो लगाउँछ? नियमित महाधिवेशन भनेर टुङ्गो लगाउने हो कि विशेष महाधिवेशन भन्ने हो कि अथवा चुनाव पछाडि दुई चार पटक बैठक गरेर दुई चारवटा बैठकपछि मात्रै फेरि महाधिवेशनको टुङ्गो लगाउने हो, त्यो चाहिँ हेर्न बाँकी छ। तर के चाहिँ सत्य हो भने काङ्ग्रेस ढिलो भयो, काङ्ग्रेस अरू राजनैतिक दलभन्दा पछि पर्यो। यसर्थ पछि पर्यो कि एक महिनाभन्दा बढीको समयमा पनि उसले महाधिवेशनको टुङ्गो लगाउन सकेको छैन। जुन महाधिवेशन हुनुपर्छ भनेर नियमित होस् कि विशेष महाधिवेशन हो, कार्यकर्ताले खोजिरहेका छन्। अहिलेको नयाँ परिस्थितिले पनि काङ्ग्रेसको महाधिवेशन नै खोजेको छ। महाधिवेशन मात्रै खोजेको छैन, कर्मकाण्डी रूपले नयाँ नेतृत्व पनि खोजिराखिरहेछ। तर काङ्ग्रेस बैठकमै अल्मलिएको छ, आन्तरिक छलफल भनेर अल्मलिएको छ। अनि महाधिवेशनले चाहिँ हतार गरेर आफ्नो मिति मागिरहेको छ। काङ्ग्रेसले महाधिवेशनलाई कहिले मिति दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ। हस्।